2079 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। विगतको समयमा कोरोना र त्यस किसिमका विभिन्न रोगहरूले यहाँहरूलाई समस्यामा पारिरहेको अवस्था देखिरहेको छ र यो 2079 सालमा यो समस्याबाट मुक्त भएर बस्न पाइयोस्, कुनै पनि अप्रिय घटनाहरूको सामना गर्न परोस् र विविध रोगहरू, अन्य समस्याहरू, कुनै पनि समस्याहरूले यहाँहरूलाई नछोस् भन्ने कामना व्यक्त गर्दै हामीले 2079 सालको राशिफल लिएर आएका छौँ। 2079 सालमा यहाँहरूलाई कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, सेयर मार्केटमा कस्तो हुन्छ, विद्यार्थीहरूका लागि कस्तो हुन्छ, व्यापारी वर्गहरूका लागि कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ र व्यापार कस्तो हुन्छ, विदेश जाने व्यक्तिहरूका लागि पनि कस्तो हुन्छ भन्ने विभिन्न किसिमका कुराहरूलाई हामीले समेटेर राशिफल तयार गरेका छौँ। र विशेषतः 2079 सालमा सबैभन्दा पहिला हामीले राशिको दृष्टिकोणले अथवा ग्रहको दृष्टिकोणले यो वर्षमा बृहस्पति बा मीन राशिमा परिभ्रमण गर्नुहुनेछ भने माघ 27 गतेसम्म शनिदेव मकर राशिमा र त्यस पछाडि कुम्भ राशिमा भ्रमण गर्नुहुनेछ भने त्यस्तै राहु मेष राशिमा र केतु तुला राशिमा परिभ्रमण गर्नुहुनेछ र यहाँहरूलाई आफ्नो स्थानमा बसेर फल प्रदान गर्नुहुनेछ भने यो वर्षमा 2079 सालमा यहाँहरूलाई शनिदेवको कृपा अथवा शनिदेवको साढे सातीको दशा कस कसलाई कुन कुन अवस्थामा लाग्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ र त्यसको विषयमा हामीले सबैभन्दा पहिला यो क्लियर गर्न चाहन्छौँ। 2079 सालको माघ 27 गतेसम्म शनि मकर राशिमा रहने भएको कारणले गर्दा तुला र मिथुन राशिलाई विशेषतः तुला र मिथुन राशिलाई साढे सात शनिको दशा रहिरहनेछ भने माघ 27 पछाडि वृश्चिक र कर्कट राशिलाई शनिको अढैया दशा लाग्नेछ। त्यस्तै गरी माघ 27 सम्म धनु राशिलाई अन्त्य साढे सातीको दशा र मकर राशिलाई मध्य र कुम्भ राशिलाई आद्य साढे सातीको दशा रहनेछ भने माघ 27 पछाडि मकर राशिलाई अन्त्य साढे सातीको दशा, कुम्भ राशिलाई मध्य र मीन राशिलाई आद्य साढे सातीको शनिको दशा रहिरहनेछ। यो अवस्थामा तपाईहरूले शनिदेवलाई प्रसन्न गर्नको लागि हनुमान चालिसाहरू पढ्ने, हनुमानको पाठ पूजाहरू गर्ने, शनिदेवको पाठ पूजाहरू गर्ने, पिपलमा जल चढाउने जस्ता कामहरू गर्नुभयो भने र कालो तिल शिवलिङ्गमाथि अञ्जलीभरि कालो तिल राखेर शिवलिङ्गमाथि चढाउनु भयो भने शनिदेवको कृपा नकारात्मक कृपाबाट सकारात्मक कृपातर्फ यहाँहरूको लागि रहनेछ र यहाँहरूको अशुभ कार्यहरू नभएर शुभ कार्यहरूमा परिणत हुनेछ भन्ने यहाँहरू जानकारी पनि गराउन चाहन्छौँ। र हामीले ढिलो नगरी सिंह राशि हुनेहरूको लागि यो वर्षभरि 2079 सालको राशिफल लिएर आएका छौँ। यो वर्ष कस्तो हुन्छ, तपाईँहरूका लागि के हुँदैछ, राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ, तपाईँहरूले के गर्दा उपयुक्त हुन्छ, कुन कुन कामहरू गर्दा राम्रो हुन्छ, सेयर मार्केटमा कस्तो हुन्छ, विद्यार्थीहरूको लागि कस्तो हुन्छ, व्यापार व्यवसायहरूको लागि कस्तो हुन्छ भन्ने विषयमा चर्चा लिएर आएका छौँ हामीहरूले। र यहाँहरूलाई हाम्रो च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। र यो वर्ष तपाईँहरूको लागि शनि छैठौँ भएको कारणले गर्दा छैठौँ शनिले अलिकति मनमा कता कता तनाव सिर्जना भने गर्न सक्ने स्थिति रहन्छ। तपाईँहरूलाई बिमारी, एक्कासी बिमारी हुने अथवा नसाको समस्याहरू पनि सिर्जना नहोला भन्न सक्ने स्थिति रहन्न। यो महिनाभरि तपाईँहरूलाई साधारणतया मध्यमध्यम खालको फल प्राप्त भइरहनेछ। धनमा भने वृद्धि भइरहनेछ। बृहस्पतिको संयोगले गर्दा तपाईँलाई धनमा वृद्धि हुनेछ। राम्रो अनुसन्धान फ्याक्टरहरूमा अथवा त्योसँग सम्बन्धित बाट फाइदा हुनेछ। धन रुपियाँ पैसाको राम्रो धन पैसा प्राप्त हुने योगहरू पनि देखिन्छ। अन्नपातहरू वृद्धि हुने, अन्न व्यापार व्यवसायहरूबाट वृद्धि हुने, राम्रो हुने देखिन्छ। सुख प्राप्त हुने योगहरू पनि देखिन्छ। शत्रुहरू तपाईँहरूको पछि लाग्नेछन्, तर शत्रुहरू भने तपाईँहरूको ब्याकमै रहनेछन्। तपाईँहरूभन्दा अगाडि जान सक्ने स्थिति पनि देखिँदै देखिँदैन। खेल जगतमा हुनुहुन्छ भने निकै राम्रो सफलता प्राप्त हुनेछ तपाईँहरूको लागि।
यो वर्षभरि नै। विशेष गरेर यो वर्षमा तपाईँहरूको लागि व्यापार व्यवसाय गर्नेहरूको लागि फलामसँग सम्बन्धित रहेको व्यापार व्यवसायले निकै राम्रो रहनेछ। कृषि व्यापार व्यवसायले राम्रो रहनेछ। त्यो सँगसँगै मेडिकल क्षेत्रमा मेडिकलसँग सम्बन्धित रहेका उत्पादन व्यापार व्यवसाय सबैले राम्रो रहनेछ। इन्जिनियरिङ फ्याक्ट्रीमा प्रयोग हुने खालको सामानहरू, हार्डवेयरको व्यापार व्यवसायहरू, फ्यान्सी आइटमहरूले पनि यहाँहरूलाई यो वर्षभरि निकै राम्रो रहनेछ। किराना सामानले भने सोचे अनुसारको फल नदिन सक्छ। विशेष गरेर तपाईँहरूलाई कपडाका व्यापार व्यवसाय पनि राम्रो सफलता प्राप्त हुने देखिन्छ। यो वर्षमा तपाईँहरूको लागि ठेक्कापट्टासँग सम्बन्धित रहेका कामहरू ठेकदारहरूलाई ठेक्कापट्टाको लागि निकै राम्रो। तपाईँले यो ठेक्का पर्दैन कि भन्ने सोच बनाएर बसिरहनु भएको छ भने पनि त्यो चाहिँ तपाईँहरूको सोच गलत साबित हुन सक्छ। तपाईँहरूले सामान्य रूपमा प्रोसेस गरेको, तयारी गरेको बाट पनि ठेक्का, राम्रो ठेक्का पट्टा तपाईँहरूको हात लाग्ने स्थिति पनि देखिन्छ। लेबर कार्यमा निकै राम्रो देखिन्छ। तपाईँहरूले कर्मचारीहरूलाई काममा लगाउने अथवा लेबरहरूलाई जम्मा गरेर काममा लगाउने, कुनै पनि व्यक्तिहरूलाई खोजेर जागिर लगाइदिने खालको कामहरू, यस्ता कामहरू तपाईँलाई निकै राम्रो रहनेछ। सरसफाइसँग सम्बन्धित रहेको कामहरू गर्नुहुन्छ भने पनि निकै राम्रो रहेको छ। रात्रिकालीन व्यापार व्यवसायहरूले तपाईँलाई निकै राम्रो गर्नेछ। डान्स बारहरू, होटल व्यवसायहरूले तपाईँलाई निकै राम्रो रहनेछ यो वर्षमा 2079 सालमा। त्यो सँगसँगै तपाईँहरूको बोलीमा भने विशेष विचार गर्नुपर्ने हुन्छ। बोलीको कारणले अरूसँग नराम्रो हुनसक्छ, साथीभाइसँग शत्रुता सिर्जना हुनसक्छ। त्यस कारणले बोलीमा भने विशेष ख्याल गर्नुहोला। जागिरमा रहने व्यक्तिहरूको लागि सन्तोष त्यति धेरै सन्तोष नहरन पनि सक्छ। बिचमा तनाव सिर्जना हुन सक्ने स्थिति पनि देखिन्छ। तपाईँहरूलाई आफ्नो स्थानबाट सरुवा भएर अर्को स्थानमा जानुपर्ने स्थिति पनि देखिन्छ भने सोचे अनुसारको जस प्राप्त नहुने स्थिति पनि देखिन्छ। अरूले गरेको कामबाट तपाईँले अपजस प्राप्त गर्नुपर्ने सक्ने स्थिति यो वर्षमा देखिन्छ। सरकारी जागिर हुनेहरूको लागि, राजनीतिक क्षेत्रमा लाग्नेहरूको लागि पनि सोचे अनुसारको फल प्राप्त नहुन सक्ने स्थिति पनि देखिन्छ। विशेष महिनाहरू बाहेक अन्य समयमा तपाईँहरूलाई नयाँ चिजहरू अथवा नयाँ पदहरू प्राप्त गर्नको लागि निकै नै सङ्घर्ष गर्नुपर्ने स्थिति देखिन्छ राजनीतिक क्षेत्रहरूमा लाग्नेहरूको लागि। न्याय क्षेत्रमा लाग्नेहरूको लागि वकिलहरू, न्यायसँग सम्बन्धित कानुन व्यवसायहरूलाई निकै राम्रो रहेको देखिन्छ यो वर्षमा। तपाईँहरूका लागि विशेष गरेर यो वर्षमा धेरै कुराहरू मनमा खेल्ने देखिन्छ। मनमा अनेक कुराहरू खेल्न सक्ने स्थिति रहन्छ। जुवा तास खेल्ने यस्ता पाप मनोवृत्तिहरू पनि नबढ्ला भन्न सक्ने स्थिति रहँदैन। त्यसबाट भने विशेष गरेर बस्नुहोला। जुवा तास बढीले तपाईँलाई यो वर्षमा निकै कङ्गाल बनाउन सक्ने स्थिति पनि देखिन्छ। त्यस कारणले विशेष ख्याल गर्नुहोला। सट्टाबाजीहरू गर्दै हुनुहुन्छ भने पनि अलिकति विशेष विचार गर्नुहोला। तपाईँहरू विद्यार्थीहरूको लागि यो वर्षमा मेहनत अलिकति बढाउनु पर्ने, बढी मात्रामा मेहनत गर्नु पर्ला। मेहनत अनुसारको फल त प्राप्त हुन्छ, तर मेहनत भने बढी आवश्यकता पर्छ। अध्ययन क्षेत्रमा तपाईँहरूलाई इन्जिनियरिङ क्षेत्रमा राम्रो रहनेछ, नर्सिङ क्षेत्रमा, विज्ञानको क्षेत्रहरूमा, गणितको क्षेत्रहरूमा राम्रो रहनेछ। त्यो सँगसँगै तपाईँहरूको लागि वैदेशिक पर्यटन क्षेत्रमा होस् अथवा विदेशसँग सम्बन्धित रहेको अध्ययन अध्यापनहरूको लागि निकै राम्रो रहनेछ। म्यानेजमेन्टसँग सम्बन्धित रहेका विषयहरूले राम्रो सफलता प्राप्त गराउनेछ। IT सेक्टरहरूमा, इन्जिनियरिङ सेक्टरहरूमा यहाँहरूलाई राम्रो रहनेछ। मेडिकल सेक्टरमा पनि अझ राम्रो भनेको अपरेसनको सेक्टरहरूमा अथवा सिजरिङको क्षेत्रहरूमा यहाँहरूलाई राम्रो रहनेछ। मेडिकल क्षेत्रमा पनि राम्रै देखिन्छ यो वर्षमा। व्यापार व्यवसायमा मध्यम मध्यम खालको सफलता प्राप्त भए तापनि परीक्षाहरूमा भने सफलता प्राप्त हुने देखिन्छ। राजनीतिक क्षेत्रमा लाग्नेहरूका लागि अरूको मन जित्न अलिकति गाह्रो पर्न सक्छ। त्यस कारणले विशेष विचार गर्नुपर्ने अवस्था रहन्छ। यो वर्षभरि तपाईँहरूलाई खर्च आम्दानी भए तापनि खर्च पनि अलिकति वृद्धि हुने योगहरू पनि देखिन्छ। घर परिवारबाट छुट्टबिन्द हुने र अलग बस्न पर्ने स्थिति पनि यो वर्ष नगराउला भन्न सकिँदैन। आफ्नो स्थानबाट जागिरको लागि होस् अथवा व्यापारको लागि विदेश भ्रमण गर्नुपर्ने अथवा विदेश जानुपर्ने अथवा आफ्नो स्थानबाट अलिकति टाढा जानुपर्ने स्थिति पनि देखिन्छ यो वर्षभरिमा तपाईँहरूको लागि। सेयर मार्केटमा हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, सेयर मार्केटको काम कारोबार गर्दै हुनुहुन्छ भने मध्याह्नभन्दा पछाडि गरेको कामहरूले बजेभन्दा पछाडि गरेको कामले तपाईँलाई सफलता प्राप्त हुनेछ, लगानीले सफलता प्राप्त गराउनेछ। 12 बजेभन्दा पछाडि जति तपाईँहरूले लगानी गर्नुहुन्छ त्यति राम्रो हुनेछ। प्राइमेरी सेयरभन्दा पनि अझ राम्रो चाहिँ सेकेन्डरी सेयरमा तपाईँलाई सफलता प्राप्त हुने स्थिति देखिन्छ। बढी मात्रामा तपाईँहरूले म्यानुफ्याक्चरको क्षेत्रहरूमा लगानी, विद्युतको क्षेत्रहरूमा, म्यानुफ्याक्चर क्षेत्रहरूमा बढी लगानी गर्नुहोला, धर्म क्षेत्रहरूमा बढी लगानी गर्नुहोला, राम्रो रहने देखिन्छ। वित्तीय क्षेत्रहरूमा पनि राम्रै रहनेछ, तर वित्तीय क्षेत्रभन्दा अन्य क्षेत्रमा तपाईँलाई अझ बढी राम्रो सफलता प्राप्त हुने देखिन्छ सिंह राशि हुनेहरूको लागि। प्रेम प्रेमिकाहरूको लागि यो समयमा अलिकति सोचे जतिको नहुन पनि सक्छ। तपाईँहरूले बिचबिचमा प्रेमी अथवा प्रेमिका बिचबाट तनाव सिर्जना हुने स्थिति पनि नदेखिँदा भन्न सकिँदैन। एक्कासी मन परिवर्तन हुनाले तपाईँहरूको मनमा अहमता बढ्नाले होस् या त मनमा अलिकति लोभ लालसा बढ्नाले प्रेममा खटपट नआउला भन्न सक्ने स्थिति पनि देखिँदैन यो वर्षमा। त्यस कारणले गर्दा विशेष विचार गर्न पर्ने स्थिति रहन्छ। र यो वर्षमा चोटपटकको भय अलिकति बढिरहन सक्छ तपाईँहरूको लागि। चोटपटक अलिकति बढिरहने, कष्टकर समस्याहरू हुनाले विशेष विचार गर्नुहोला। अरूको गाडी चलाउँदाखेरि होस् अथवा गाडीमा यात्रा गर्दाखेरि भने अलिकति सजग रहेर काम गर्नुहोला। यात्रा गर्दाखेरिमा कष्टकर यात्राहरू यापन गर्नुपर्ने स्थिति पनि रहन सक्छ। सापट्टि दिनुभएको छ भने उठाउने बेला चाहिँ यो वर्ष रहेको छ। तपाईँहरूले कतै पैसा फसिरहेको छ, उठिरहेको छैन, ऋण दिएर उठिरहेको छैन, दिएको ऋण फसिरहेको छ भने यो वर्ष ऋण उठ्नको लागि उठ्ने निकै राम्रो अवसर प्राप्त हुने देखिन्छ। यो वर्षमा तपाईँहरूको लागि जन्डिसको समस्याले सताउन सक्छ। सुगरको समस्या र नसाको समस्याले अलिकति सताउन सक्ने भएको कारणले विशेष ख्याल गर्नुहोला। यो खानपिनमा विशेष ख्याल गर्नुपर्ने स्थिति रहन्छ। भने यो वर्षमा तपाईँहरूको लागि कुनै पनि नयाँ कामहरू गर्दा, शुभ कामहरू गर्दा, उपयुक्त कामहरू गर्दाखेरिमा भने तपाईँहरूलाई विशेष गरेर यो महिनामा, यो वर्षमा जेठ महिना, असार महिना, कार्तिक महिना र माघ महिना निकै राम्रो महिना रहेको छ। यो वर्षमा आइतबारको दिनमा कामहरू गर्नुहोला। आइतबार दिन गरेको कामले राम्रो रहनेछ भने रत्न प्रयोग गर्दा मणिक रुबी प्रयोग गर्नुहोला, राम्रो रहनेछ। रङ रातो रङ प्रयोग गर्नुहोला, रातो रङ तपाईँलाई राम्रो रहनेछ। सूर्यनारायण भगवानलाई जल चढाइरहनु होला र शिवजीको पाठ पूजाहरू अलि बढी मात्रामा गर्नुहोला। शिवजीको पाठ पूजा तपाईँलाई निकै राम्रो रहनेछ, शुभता दिनेछ। वर्षभरि तपाईँहरूको नराम्रो कामबाट राम्रो काममा परिणत गराउने शिवजी नै हुन् र उनीलाई नै पाठ पूजाहरू गरेर बिहानमा स्मरण गरेर पाठ पूजाहरू गरेर ध्यान गरेर खुसी गराउनुहोस्, राम्रो रहनेछ। नजिकको शिवजीको मन्दिरमा प्रत्येक दिन नजिकको 7 दिनसम्म लगातार एक एउटा समयमा दर्शन गरेर जानुहोस्, राम्रो रहनेछ। तपाईँहरूको लागि यो वर्षभरि बाँकी दिन राम्रो रहनेछ र मासिक राशिफल, साप्ताहिक राशिफलहरू तपाईँहरूले हाम्रो च्यानल मार्फत हेर्न सक्नुहुनेछ। यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि चापिदिनु होला, जसले गर्दा तपाईँको नोटिफिकेसन मार्फत हाम्रो राशिफलहरू आएको तपाईँलाई जानकारी प्राप्त हुनेछ। सेयर पनि गरिदिनु होला र कस्तो देखिरहनु भएको छ कमेन्ट गर्न पनि नबिर्सिनु होला। र बाँकी रहेको दिन यो वर्षभरि सिंह राशिको लागि शुभ होस्, सफल होस्, राम्रो होस्, जय होस्।